सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् अनि आजको सुन्दर दिन उहाँले दिनुभएको छ। तपाईहरु सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुस् आज फेरि हामी सदा चाहिँ आराधनामा थोरै समय बिताउनेछौँ। अनि आजको आराधनाको वचन मैले 1 राजा 19 अध्यायलाई ल्याएको छु। यसमा चाहिँ जब एलियाले शर्तमा जितेर बालका अनि असेरा देवताका अगमवक्ताहरूलाई मारे, तब इजेबेल रानीले एलियाले पनि उसको प्राण लिने धम्की दिन्छ। अनि जब यो कुरा एलियाले सुन्छ, एलिया आफ्नो प्राण बचाउनलाई त्यहाँबाट भागेर एउटा उजाड स्थानमा मरुभूमिमा पुग्छ। अनि त्यो मरुभूमिमा बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्छ। अनि एलिया त्यही ठाउँमा भुसुके निदाइ जान्छ। जब एलिया निदाउँछ तब स्वर्गदूतले एलियालाई रोटी र पानी दुईचोटि ल्याएर स्वर्गदूतले एलियालाई खाऊ, तिम्रो यात्रा धेरै लामो छ भनेर भन्छ। अनि त्यो खाएर त्यो रोटी र त्यो पानीको बल पाएर एलिया 40 दिन 40 रात हिँडेर होरेब पर्वतमा पुग्छ। अनि एउटा ओडारमा गएर त्यही नै रात बिताउँछ। तब एलियालाई परमेश्वरले हेर्नुहुन्छ अनि एलिया परमेश्वरले भन्नुहुन्छ, एलिया त यहाँ के गर्दैछस्? तब एलियाले भन्छ, सर्वशक्तिमान परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँलाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काएका छन्, तपाईँका अगमवक्ताहरू मारिदिए, म मात्र बाँकी छु, मलाई पनि मार्न खोज्दैछन्। तब परमप्रभुले भन्नुहुन्छ, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि त्यहाँबाट परमप्रभु जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आउँछ, तर त्यहाँ परमप्रभु हुनुहुन्न। बतासपछि भैँचालो आउँछ अनि त्यहाँ पनि परमप्रभु हुनुहुन्न। भैँचालोपछि आगो आउँछ अनि आगोमा पनि परमप्रभु हुनुहुन्न। जब सबै कुरा गइसक्छ अनि शान्त हुन्छ, अनि त्यस पछाडि एउटा मधुरो कानेखुसी आउँछ। जब यो आवाज एलियाले सुन्छ तब एलियाले आफ्नो खास्टोले मुख छोपेर ओढारको मुखमा निस्किन्छ र उभिन्छ। अनि त्यो आवाजले पुनः जोस र पुनः शक्ति पाएर एलियाले ऊपछिको अगमवक्ता एलिसालाई अभिषेक गर्नलाई जान्छ है। अनि यो कथा, यो वचन मैले पढ्दै थिएँ अनि मैले आशिष पाएँ। एलिया परमेश्वर सँगसँगै हिँड्ने, परमेश्वरले अराउनु भएको काम गर्ने अनि परमेश्वरको वचन इजरायलीहरू, त्यो हटी इजरायलीहरूको बीचमा परमेश्वरको वचन बोल्दै अनि हरेक सतावट, हरेक बाधा, मृत्युसम्मको बाधासम्म झेल्दै अगाडि बढिराखेको एलिया एक समयमा यस्तो अवस्थामा आइपुग्छ कि उसले आफ्नो मृत्युको निम्ति प्रार्थना गर्छ। उसको आत्मा त तयार छ, तर उसको शरीर धेरै कमजोर भइसकेको हुन्छ, थाकेको हुन्छ। अनि त्यतिखेर परमेश्वरले एलियाले अब भिन्नै प्रकारको शक्ति दिनुपर्छ, भिन्नै प्रकारको प्रकाश दिनुपर्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। अनि एलियालाई एउटा पहिलेको भन्दा पनि अर्को उहाँको स्वरूप देखाउनुहुन्छ। जब एलियाले परमेश्वरको त्यो शक्तिशाली स्वरूपलाई देख्छ अनि ऊ डराउँछ, अझै ऊ शक्तिशाली हुन्छ, ऊ अझै जोसिलो बन्छ अनि ऊ पुनर्स्थापित हुन्छ, पुनर्जागृत भएर आउँछ है। अनि एलियाले उसको जीवनमा यी सबै अवस्थाहरू पार गर्दै जाँदाखेरि अन्त्यमा उसले पाएको प्रकाशले चाहिँ उसलाई फेरि पुनर्स्थापित गर्छ। त्यो प्रकाशले चाहिँ उसलाई स्वर्गको मार्गको निम्ति तयार हुँदै जान्छ। अनि परमेश्वरले एलियालाई स्वर्गारोहणको निम्ति तयारी पार्न थाल्नुहुन्छ। हामी पनि कहिले कहिले सेवकाई गर्दै जाँदा है, प्रभुको निम्ति हामी जिउँदै जाँदाखेरि, परमेश्वरको वचनहरू प्रचार गर्दै जाँदाखेरि अनि हामीले पनि एलियाको त्यो अवस्थामा हामी कहिले कहिले पुग्छौँ। तर परमेश्वरको उद्देश्य र परमेश्वरको योजना पनि हाम्रो जीवनमा अर्कै छ है। अनि हाम्रो जीवनमा परमेश्वरले त्यो उहाँको शक्तिशाली स्वरूप, उहाँको प्रकाश दिनुभन्दा अगाडि प्रचण्ड त्यो आँधी रूपी कुराहरू हाम्रो जीवनमा आउँछ। त्यस्तो परिस्थितिहरू हामीले सामना गर्नुपर्छ। भैँचालो रूपी हाम्रो जीवनलाई हल्लाउने परिस्थितिहरू हामीले सामना गर्नुपर्छ। आगो रूपी हामीलाई पोल्ने त्यो समयहरूबाट भएर हामी जानुपर्छ। त्यतिखेर पनि हाम्रो जीवनमा प्रचण्ड बतास आइराखेको छ, भैँचालो चलिराखेको छ, हाम्रो जीवन हल्लिराखेको छ हैन, हाम्रो आगोले हामीलाई पोलिराखेको छ। त्यो समयमा पनि हामीले प्रभुलाई सम्झेर प्रभुकै उपस्थितिमा हामी रहिरहन्छौँ। प्रभुको उपस्थितिबाट दायाँ बायाँ कहीँ जाँदैनौँ। जब परमेश्वरले उहाँको शक्तिशाली स्वरूप हामीलाई देखाउनुहुन्छ, पहिलाको भन्दा अर्कै महिमा देखाउनुहुन्छ उहाँले। अनि त्यो महिमाले, त्यो उहाँको स्वरूपले हामीलाई फेरि पनि पुनर्जागृत गराउँछ। हाम्रो आत्मा, हाम्रो शरीरको थकावट सबै मेटिन्छ अनि हामी फेरि पनि त्यो शक्तिमा, त्यो बलमा हामी खडा हुन्छौँ है। संसारमा जिउँदै जाँदाखेरि हाम्रो मुटुमा चोट लाग्छ कतिचोटि।
हामीलाई पीरले सताउँछ कतिचोटि, तर जब त्यो पीर, त्यो चोटहरू, घाउहरू हामी प्रभुलाई दिन्छौँ, हाम्रो मालिकलाई दिन्छौँ, हाम्रो सृष्टिकर्तालाई भन्छौँ भने त्यो जब उहाँको कानमा पुग्छ अनि उहाँको हेराइले, उहाँको छुवाइले हामी निको हुन्छौँ। उहाँको प्रकाशले, उहाँको ज्योतिको त्यो प्रकाशले हामी शक्तिशाली हुन्छौँ अनि हामी उहाँको वचनले, उहाँको आवाजले हामी फेरि पनि कोमल हुन्छौँ। अनि जब यो कुरा हामी थाहा पाउँछौँ, आनन्दका आँसुहरू हाम्रो आँखाबाट छछल्किन्छन् अनि उहाँलाई हामी आराधना गर्छौँ। हामी चुप लागेर बस्न सक्दैनौँ, किनभने उहाँले हामीलाई त्यो मार्गमा हिँडाउनुहुन्छ, उहाँको आराधनाको मार्गमा हामीलाई डोर्याउनुहुन्छ। आउनुहोस् अब हामी केही गीतहरू गाएर, केही भजनहरू गाएर हाम्रो परमेश्वरमा एकछिन हामी मग्न हौँ। तपाईँहरू एकछिन यो आराधनालाई सुनेर आफ्नो स्थानमा पनि मग्न हुनुहोस्। हाम्रो परमेश्वरलाई हामी आराधना गरौँ, हाम्रो परमेश्वरलाई हामी यो संसारमा सम्झौँ। यो भजनले भन्छ, मेरो हृदयका पीरहरू प्रभुसँग पोखाएँ, मुटुभित्रका चोटहरू मेरो मालिकलाई देखाएँ। येशूको तेजमय हेराइले पीरहरू हटी गए, उनको कोमल स्पर्शले चोटहरू निको भए, मेरो प्याला छछल्केर थोपाहरू खस्न लागे।
नै प्रभु, हाम्रा हृदयका चोटहरू तपाईँको स्पर्शले निको भएका छन्। तपाईँको हेराइले हाम्रो हृदयलाई आनन्दित तुल्याएको छ। हाम्रो आत्मा तपाईँ प्रभुसँग रहँदाखेरि हामीले कृपा पाएका छौँ। ओ प्रभु परमेश्वर, तपाईँको कृपाको हात, तपाईँ परमेश्वरको आशिषको हात हामी माथि रह्यो। तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै त्यो प्रचण्ड रूपी बतासबाट भएर जाँदा, भुइँचालो रूपी अवस्थाहरू भएर जाँदा, आगो रूपी पोल्ने परिस्थितिहरूबाट भएर जाँदा पनि तपाईँ प्रभुसँग रहनलाई, तपाईँ परमेश्वरलाई पर्खिरहनलाई त्यो आत्मा दिनुभयो, त्यो हृदय दिनुभयो। अनि तपाईँ परमेश्वरको शक्तिशाली स्वरूप हामीलाई देखाउनुभयो। प्रभु, तपाईँको प्रकाशले, तपाईँको त्यो भययोग्य उपस्थितिले हामीलाई फेरि पनि जोस दिएको छ। एलिया चाहिँ हाम्रो आत्मा र हाम्रो शरीर तपाईँको जोसले भरिएको छ। तपाईँ परमेश्वरमा हामी धेरै जोसिलो भएका छौँ। तपाईँ परमेश्वरको निम्ति हामी आराधना गर्छौँ, तपाईँ परमेश्वरको निम्ति कराउँछौँ, तपाईँ परमेश्वरको निम्ति हामी बोल्छौँ, तपाईँ परमेश्वरको निम्ति हामी शक्तिशाली बन्छौँ। तपाईँ परमेश्वरले दिनुभएको धार्मिकता, तपाईँ परमेश्वरले दिनुभएको पवित्रता, तपाईँ परमेश्वरको वचनको त्यो सत्य प्रकाशको सत्यतालाई हाम्रो आफ्नै शक्ति बनाउँछौँ प्रभु। त्यो शक्तिमा उभिएर तपाईँ परमेश्वरको महिमा गर्छौँ, तपाईँ परमेश्वरको प्रचार गर्छौँ। यो संसारमा तपाईँको महिमालाई हामी उठाउँछौँ प्रभु। तपाईँ परमेश्वरको महिमाको खातिर तपाईँ प्रभुलाई हामी उच्च तुल्याउँछौँ। तपाईँ भययोग्य परमेश्वरलाई, आदरको योग्य परमेश्वरलाई, तपाईँ आफ्नो वचनमा सधैँ स्थिर रहनुहुने। हामीलाई कुन अवस्थामा कुन वचन चाहिन्छ, कुन अवस्थामा हामीलाई कुन प्रकाश चाहिन्छ, कुन अवस्थामा तपाईँ परमेश्वरको कुन आवाज हामीलाई चाहिन्छ, अनि हाम्रो कुन अवस्थाबाट भएर जाँदाखेरि तपाईँ परमेश्वरले हामीलाई कुन साँच्चै नै त्यो आवाज दिनुहुन्छ, त्यो दिनुपर्छ। तपाईँ परमेश्वर हाम्रो अवस्थालाई राम्ररी जान्नुहुन्छ। अनि तपाईँ परमेश्वरले हामीलाई त्यो तपाईँको उदेकको स्वरूप तपाईँले हामीलाई देखाउनुहुन्छ। तपाईँ परमेश्वरको त्यो स्वरूपले फेरि हामीलाई पुनः ताजगी तुल्याउँछ। ओ हालेलुया परमेश्वर, हालेलुया, हालेलुया प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। एलिया चाहिँ तपाईँ प्रभुले आफ्नो प्रकाशले हामीलाई भरिपूर्ण तुल्याउनु भएको छ। प्रभु, मोसालाई चाहिँ तपाईँ परमेश्वरले हामीलाई तपाईँको महिमा देख्न दिनुभएको छ। प्रभु, तपाईँ परमेश्वरको महिमा होस्, प्रशंसा होस्, आदर भक्ति इज्जत सम्मान तपाईँ भययोग्य, आदरको योग्य महिमित थुमा तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, जसले आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति पठाउनुभयो अनि हाम्रो पाप अधर्महरू तपाईँले क्षमा दिनुभयो। हामीलाई दिनदिनै तपाईँको प्यारो पुत्र प्रभु येशू ख्रीष्ट जीवित थुमाको रगतमा हामीलाई डुबाउनुहुन्छ। हाम्रा वस्त्रहरूलाई तपाईँले हिउँझै सेतो तुल्याउनुहुन्छ। तपाईँ परमेश्वरले भन्नुभएको छ, आओ हामी एकसाथमा बसौँ र छलफल गरौँ, आफू निर्दोष ठहरिनलाई आफ्नो कुरा राख, म तिमीहरूका पापहरू सिन्दुरे रौँ जस्ता भए तापनि हिउँझै सेतो बनाउनेछु। ओ परमेश्वर, तपाईँले आफ्नो जीवित थुमाको रगतबाट हामीलाई हाम्रा पापहरूलाई मेटाइदिनु भएको छ। हाम्रो वस्त्रलाई हिउँभन्दा सेतो तुल्याउनु भएको छ। हाम्रो हृदयलाई तपाईँको सत्यताले र हाम्रो जीवनलाई तपाईँको धार्मिकताले भराउनु भयो। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हामीलाई दिनदिनै दिनदिनै तपाईँ प्रभुको त्यो रगतमा डुबाउनुहोस् हे परमेश्वर। तपाईँको पुत्रको त्यो रगतमा डुबाउनुहोस् हे परमेश्वर। प्यारो प्रभु येशू, जहाँबाट हामीलाई छुटकारा मिल्छ, जहाँबाट हामीलाई स्वतन्त्रता मिल्छ, जहाँबाट हामीलाई उद्धार मिल्यो, जहाँबाट हाम्रो दिन दिनको हाम्रो बोझहरू हट्यो, हाम्रा अपराधहरू क्षमा भए अनि हाम्रो मृत्युको बन्धनहरू फुस्की गए अनि हामीलाई अनन्तको जीवन प्राप्त भयो। त्यो अपार अनुग्रह प्रेम अगाभ्य हामी वर्णन गर्न सक्दैनौँ हे प्रभु येशू। त्यो तपाईँको अनमोल रगतमा दिनदिन हामीलाई डुबाउनुहोस् अनि हामीलाई स्वतन्त्र गराउनुहोस्। त्यो तपाईँको रगतको धारामा हामीलाई डुबाउनुहोस् प्रभु येशू। तपाईँको रगतले हामीलाई विनम्र तुल्याउनुहोस्।
तपाईको रगतले हामीलाई दिनदिनै धुनुहोस् प्रभु। हालेलुया। हाम्रो मनलाई लुकाउनुहोस्, हाम्रो मनलाई लुकाउनुहोस् प्रभु तपाईको रगतमा, ताकि हाम्रा विचारहरू, हाम्रो चिन्तन मननहरू, हाम्रो प्राण तपाई प्रभुमा ग्रहण योग्य हुन सकोस्। जब तपाई प्रभु येशू हामीलाई लिन आउनुहुन्छ, तपाई प्रभुमा हामी तयारी भएर बस्न सकौँ। हाम्रा विचारले पाप नगरोस् प्रभु, हाम्रो बोलीले पाप नगरोस्, हाम्रो हिँडाइले पाप नगरोस्, तर तपाईमा हामी विनम्र भएर तपाईको आराधना गरिरहन सकौँ। तपाईले बगाउनु भएको त्यो रगतलाई सम्झना गरिरहन सकौँ। तपाईले हाम्रो निम्ति दिनुभएको बलिदानलाई दिनदिनै सम्झिरहन सकौँ। हाम्रो मनलाई लुकाउनुहोस् र सबै पाप अनि त्यो पापको डर सबै मेटाउनुहोस्। हामीलाई दिनदिनै डुबाउनुहोस्, पवित्र बनाउनुहोस्। हामीलाई दिनदिनै डुबाउनुहोस् अनि क्षमा दिइरहनुहोस्। हामीलाई दिनदिनै डुबाउनुहोस् र तपाईको स्वतन्त्रतामा हामीलाई जिउन सिकाउनुहोस्। हामीलाई दिनदिनै डुबाउनुहोस् प्रभु, तपाईको पवित्रतामा हामीलाई सिँगार्नुहोस्। हामीलाई दिनदिनै डुबाउनुहोस् र तपाईको प्रकाशहरू हामीलाई देखाउनुहोस्। हालेलुया प्रभु। हे येशू मेरो मनका त्यस धारामा, त्यस धारामा र पाप र डर सबै मेटा रगतको धारामा, रगतको धारामा प्रभु मलाई लुका पवित्र बना र दिनदिनै मलाई डुबा रगतको धारामा। पापीलाई मिल्दछ क्षमा त्यस धारामा, त्यस धारामा र पाउँदछ स्वतन्त्रता रगतको धारामा, रगतको धारामा प्रभु मलाई डुबा पवित्र बना र दिनदिनै मलाई डुबा रगतको धारामा। अब भर आफैले मलाई त्यस धारामा, त्यस धारामा मलाई पनि पवित्र बना रगतको धारामा, रगतको धारामा प्रभु मलाई डुबा रगतको धारामा। प्रभु, दिनदिनै दिनदिनै तपाईँको रगतले डुबाउनुहोस्, ताकि तपाईँ प्रभुमा दिनदिनै हामी बलिन सकौँ। दिनदिनै तपाईँले बहाउनु भएको रगतको सम्झना गर्न, तपाईँको क्रुसको सम्झना गर्न हामीलाई अगुवाई गर्नुहुने प्रभु येशू जीवित थुमा स्वर्गमा सबै धर्मगुरुहरूले, स्वर्गमा सबै स्वर्गदूतहरूले, स्वर्गीय गणहरूले तपाईँलाई पवित्र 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 भनिकन घोषणा गर्छन्। तपाईँ जीवित थुमा प्रभु येशूलाई, मारिएका थुमालाई, मृत्युबाट बौरी उठ्नु भएको जीवित थुमा प्रभु येशू तपाईँलाई सारा स्तुति, महिमा, प्रशंसा, आदर, भक्ति, इज्जत, सम्मान प्रभु तपाईँलाई ग्रहण गर्नुहोस्। चढाउँछौँ तपाईँ प्रभु येशूको नाममा, आमेन।